नमस्कार, तपाईहरु समक्षमा आज म विभिन्न तहहरूका लागि लेभल 2 का प्रश्न र उत्तरहरू लिएर आएका छौँ। कल्चुमन ताल, बीमा छ दामोदर कुण्ड, सीमा जगदीशपुर ताल र इन्द्र सरोवर। यसको समूहमा समूह 2 मा चाहिँ लेखेको हुन्छन् नम्बर 1 मुस्ताङ, नम्बर 2 मा कपिलवस्तु, 3 मा गोर्खा र मकवानपुर। यसको के आन्सर त्यसमा तल दिएको छ, उत्तर हेरिहाल्नु होला। त्यस्तै गरेर हिमाल र हिम श्रृङ्खला सम्बन्धी केही लेभल 2 का प्रश्न हामी जोडा मिलाउने जस्ताको रूपमा ल्याएका छौँ हामी। किराँतचुली, दोर्जे लाक्पा, त्यस्तै माछापुच्छ्रे र पिसाङ रहेको छ। यसको उत्तरको रूपमा रहेको छ भने ए को 3 हुन्छ, त्यस्तै बी को 4 र सी को 1 हुन्छ भने डी को 2 हुन्छ। भन्नुको तात्पर्य यो छ किराँतचुली चाहिँ कञ्चनजङ्घा हिमश्रृङ्खला अन्तर्गत पर्दछ। यस्तै यस्तै यसको अनुसार हो। अब रहेको छ अर्को एसिया महादेश र दक्षिण अमेरिका महादेश, अफ्रिका, युरोप जस्ता महादेशहरूको लेभल 2 का प्रश्नहरू यस प्रकार सोधिएका हुन्छन्। यसको आन्सरमा रहेको छ एसिया चाहिँ काराकोरम नै हुन्, अनि दक्षिण अमेरिका चाहिँ एन्डिज र अफ्रिका चाहिँ एटलस र युरोप चाहिँ के छ भने अल्पासमा रहेका छन्। त्यसै गरी लेभल 2 कै अन्तर्गत पर्ने क्वेसनहरू छन् अन्धारो महादेश, विषमताको महादेश र टापुको महादेश र नयाँ संसार भनेर यस्ता प्रश्नहरू पनि लेभल 2 मा प्राय सोधिएका हुन्छन्। यसको उत्तरको रूपमा रहेको छ ए को 3, बी को 4, सी को 1 र नयाँ संसार भन्ने बित्तिकै उत्तर अमेरिका रहेको छ। यसको उत्तर पनि हामी दिइसकेका छौँ। यसबाट तपाईँहरूलाई केही न केही कुराको लागि जानकारी प्राप्त हुन्छ र तयारी गर्न सहयोग हुन्छ। सबैभन्दा ठुलो ग्रह यो सम्बन्धी ग्रह सम्बन्धी हो, सौर्यमण्डल सम्बन्धी केही प्रश्न रहेको, यसको जोडा मिला जस्ता लेभल 2 का प्रश्न रहेका छन्। यो सबैभन्दा ठुलो ग्रह, सूर्यबाट नजिकको ग्रह, पृथ्वीको नजिकको ग्रह र रातो ग्रह। यसको उत्तरमा रहेका छन् ए को 3, बी को 4, सी को 1 र डी को 2। यसमा हामीले धेरै कुराहरू विस्तृत रूपमा हामी लेखेका छैनौँ, तर तपाईँहरूलाई यसमा यस्ता क्वेसनहरू सोधेका हुन्छन् र यी नम्बर उल्टोपुल्टोमा राखेको छु, ध्यान दिएर हेर्नुहोला। त्यस्तै अब महादेश छन् र भूपरिवेष्टित राष्ट्रको सङ्ख्या देखाएको छ। एसिया, युरोप, अफ्रिका, दक्षिण अमेरिका यस्ता महादेशहरूमा कतिवटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू छन् त, त्यसका सङ्ख्याहरूको जोडा मिलाप पनि सोध्ने गरिन्छ। त्यसको उत्तरको रूपमा रहेको छ ए को 3, बी को 1, सी को 2 र डी को 4 रहेको छ भने यसको भन्नुको अर्थ हो कि एसिया महादेशमा 12वटा चाहिँ भूपृष्ठ राष्ट्र रहेका छन्। यसै गरी यसलाई याद गरिराख्नुहोला। अब केही अझै महत्त्वपूर्ण कुरा रहेका छन्, जस्तैमा कहिले चाहिँ के मनाउने हुन्छन्, जस्तैमा कर्कट सङ्क्रान्ति, शरद सम्पात, मकर सङ्क्रान्ति र वसन्त सम्पात कहिले कहिले कुन कुन डेटमा हुन्छ त, त्यसको मितिगत केही जोडा मिलाउ पनि सोधेका हुन्छन्। यो पनि एक महत्त्वपूर्ण प्रश्नको रूपमा रहेका छन्। यो प्रायः गरी यस्ता यस्ता क्वेसनहरू चाहिँ यस्तै नै जोडा मिलाउ क्वेसनहरू चाहिँ लेभल 2 मा सोधेका हुन्छन्। यसको आन्सरको रूपमा रहेको छ ए को 1, बी को 2, सी को 3, डी को 4 रहेका छन् भने। त्यसै अनुरूप अब केही नाका र जिल्लाहरू रहेका छन्। नाका र जिल्लाहरूको सम्बन्धित दोस्रो लेभलका प्रश्नहरू ओलाङचुङगोला, किमाङथाङका, यारी, टिङ्कर यिनीहरूको उत्तर पनि यस प्रकार रहेका छन्। एक को चाहिँ सी हुन्छ, अनि 2 को चाहिँ डी हुन्छ भने 3 को बी, र 4 को चाहिँ हुन्छ ए। यो पनि तपाईहरुलाई राम्रोसँग पढ्नुहोला। अब त्यसै अनुरूपमा यो पनि एक किसिमको राम्रै हो कुरा हो, जानकारी हुनुपर्ने कुराहरू हो। त्यस्तै अब सहर र नदी, गाईघाट, रूपन्देही, जुम्ला, भित्र यस्ता सहरहरू चाहिँ कुन नदीको छेउमा पर्छ या त यी नदीहरूको यी सहरहरूको छेउमा कुन नदी छन् त? त्यस सम्बन्धी अब जोडा मिलाऊ प्रश्नको उत्तर यस प्रकार रहेको छ। 1 को सी हुन्छ भने 2 को डी, 3 को बी, 4 को ए। यो भिडियो हामी धेरै लङको लागि बनाएको छैनौँ, तपाईहरुले पढोस् र सिकोस् भनेर सठिक रूपमा हामी लेभल 2 मा बनाएका छौँ। अब भारतीय सङ्ग्राम सम्बन्धी केही प्रश्नहरू रहेका छन्, जस्तैमा सिपाही विद्रोह, चर्खा आन्दोलन, नुन ऐन र होम रुल मुभमेन्ट, यो चाहिँ यस्ता सङ्ग्रामहरू कुन कुन डेटमा भएका छन् त? त्यो डेट सम्बन्धी पनि केही प्रश्नहरू हामीलाई नासोहरूमा, खर्दाहरूमा, अर्धकृति जस्ता इक्जाममा र अन्य अन्य थप लोकसेवाहरूमा पनि सोधेका हुन्छन्। अब यसको सही उत्तर रहेको छन् 1 को बी, 2 को ए, 3 को डी र 4 को सी रहेका छन्। 1 को बी भन्नाले सिपाही विद्रोह चाहिँ सन् 1857 भएको छ भन्ने कुरा उल्लेख छ। यसै गरेर याद गर्दै हुनुपर्नेछ। अब पुनर्जागरण सम्बन्धीको अवधि अनि गौरवमय क्रान्ति, औद्योगिक क्रान्ति र फ्रान्सेली राज्य क्रान्ति, यो पनि एक किसिमको महत्त्वपूर्ण क्वेसन रहेको छ। यो प्रायः लेभल 2 मा सोधेका हुन्छन्। र यसलाई जुन हामी जिगज्याग तरिकाले लेखेको छौँ भने हामीले तपाईँको दिमागमा मेमोरीमा यसको छाप राम्रोसँग परोस् भन्ने तात्पर्यले यसलाई हामी जिगज्याग रूपमै हामी राखेका छौँ, किनभने यो याद गर्ने एउटा तरिका पनि हो र मेमोराइजमा हामी पछिबाट पनि यस्तो मनन गर्न सकिन्छौँ। त्यसलाई हामी जिगज्याग रूपमा राखेका छौँ। यो अप्सनहरू, यी प्रश्नहरू, यसका उत्तर रहेका छन् ए को 2, बी को 1, सी को 3, डी को 4 रहेका छन्। यो तपाईँहरूले कपीमा नोट गरी यसको अनुसार तपाईँहरूले पढ्नुहोला। अब केही राजमार्ग सम्बन्धी हामी केही जोडा मिलाएको क्वेसन ल्याएका छौँ। यसमा चाहिँ हामी उत्तरको रूपमा डाइरेक्ट रूपमा लेखिदिएका छौँ, जस्तै राजमार्ग र सहयोग गर्ने देश। त्रिभुवन राजपथ, यसको लम्बाइ चाहिँ 189 किलोमिटर रहेको छ। यो चाहिँ भारत देशको सहयोगबाट तयार गरिएको बाटो हो। अर्नीको राजमार्ग 112.83 किलोमिटर रहेको छ भने यो चीन देशको सहयोगबाट बनेको राजमार्ग हो। सिद्धार्थ राजमार्ग 181.23 किलोमिटर रहेको छ। यो भारतको सहयोगले बनेको राजमार्ग हो। अनि धनकुटा, धरानदेखि धनकुटा मार्ग, यसलाई मदन भण्डारी राजमार्ग पनि भनिन्छ। यसको लम्बाइ चाहिँ 52 किलोमिटर रहेको छ। यो चाहिँ ब्रिटिस सरकारको सहयोगबाट बनेको राजमार्ग हो भने पृथ्वी राजमार्ग 173.43 किलोमिटर रहेको छ। यो चाहिँ चीन सरकारको सहयोगबाट बनेको राजमार्ग हो। र त्रिभुवन राजमार्गको सङ्केत चाहिँ के छ भने त्यो महेन्द्र राजमार्ग पनि छ। महेन्द्र राजमार्ग सबभन्दा लामो राजमार्ग हो। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, यो पनि सिकिरहनुपर्छ। यसको केही सङ्केतहरू पनि हुन्छ, तपाईँहरू अन्य अन्य बुकमा खोजी पढ्नुहोला। अब हामी केही विज्ञान सम्बन्धी केही कुराहरू ल्याएका छौँ र वैज्ञानिकका पिता भनेर धेरै कुराहरू सोधेका हुन्छन्। विज्ञान यो पिता जुन फादर जुन शब्द हो धेरै नै महत्त्वपूर्ण छ। जस्तैमा वैज्ञानिकका पिता, विज्ञानका पिता, इतिहासका पिता, पाठ्य पुस्तकका पिता, यस्तै पाठ्यक्रमको पनि पिता हुन्छन्, विद्यालयका पिता हुन्छन्। तपाईँहरू चाहिँ अन्य अन्य बुकमा पनि पढ्नुहोला र खोजी खोजी पढ्नुहोला। यसलाई प्रायः गरी सोधेका हुन्छन्। यसको उत्तर रहेका छन् 1 कोटी, यानि कि वैज्ञानिकका पिता भनेर थोमस एल्भा एडिसन, अनि विज्ञानका पिता भनेर अल्बर्ट आइन्स्टाइन, अनि इतिहासका पिता भनेर हेरोडोटस र पाठ्य पुस्तकका पिता भनेर जोन कमोनियसलाई भनेर चिनिन्छ। तपाईँहरूले पढ्नु एकदम महत्त्वपूर्ण छ। त्यसै गरी यो जति पनि भिडियो हामी यो च्यानलमा हामी अपलोड गरेका छौँ, यो एउटा नोट्स रहेछ। विभिन्न पाठ्य पुस्तकहरूबाट हामी बजारमा उपलब्ध पाठ्य पुस्तकहरूबाट हामीले सिलेक्सन गरेर हामीले यो यसमा हामी भिडियो बनाएर तपाईँहरूको समक्ष पेश गरेको छौँ। यो तपाईँहरूले पढ्नुहोला र यसबाट कुनै अन्यथा नसोच्नुहोला, किनभने जति हामी पढ्छौँ त्यति कुरा हामी सिक्छौँ। हामी यदि पढेनौँ भने सिक्न हामी सक्दैनौँ। धन्यवाद। अन्तमा यस च्यानललाई सब्सक्राइब गर्नुहोला।
Thank you.